नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। अहिले हामी चाहिँ यो सिमसार क्षेत्रभित्र छौँ। यो बर्दघाट 10 मा पर्छ। यो चाहिँ श्री संसारकोट सामुदायिक वन उपभोक्ता समूहले संरक्षण गर्दै आइराखेको छ। निकै ठुलो क्षेत्रमा फैलिएको छ र यता मात्रै नभइकन यो साइडमा पनि यो सिमसार क्षेत्र फैलिएको छ, निकै ठुलो छ। यहाँ चाहिँ धेरै मानिसहरू घुम्नको लागि आउने गरेका छन् र हामी पनि आज बर्दघाट 10 यो ठाउँमा घुम्न र हेर्नको लागि आइपुगेका छौँ। निकै सुन्दर छ, फराकिलो ठाउँमा फैलिएको हुनाले असाध्यै राम्रो पनि देखिएको छ। बीचबीचमा रुखहरू हुनाले झन् राम्रो आकर्षण देखिएको छ। त्यसैले पनि यहाँ धेरै मानिसहरू आउने गर्नुहुन्छ। अझ विशेष गरेर युवा युवतीहरू यो ठाउँमा आउने, टिकटक बनाउने, भिडियो बनाउने, रिल बनाउने, सँगसँगै फोटो खिच्ने गरेको पनि हामी देख्छौँ। र तपाईँ पनि आउनु भएको छैन भने एकपटक यो सामुदायिक वनमा आउनुहोला। असाध्यै यहाँको राम्रो सुन्दर दृश्य तपाईँले देख्न पाउनुहुनेछ, जुन यहाँ आइसके पछाडि छर्लङ्ग देख्न सक्छौँ। सिमसार क्षेत्र पनि यस्तो हुन्छ अथवा यो आम्दानीको स्रोत बन्न सक्छ भन्ने तपाईँलाई लाग्न सक्छ। पक्कै पनि यो आम्दानीको स्रोत बन्न सक्छ।
कतला बेला
गहिरो छ क्या यहाँ त है।
श्री संसारकोट हरियाली सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत यो सिमसार क्षेत्रलाई संरक्षण गर्दै आइराखिएको छ। यो ठाउँमा आउँदा असाध्यै राम्रो लाग्ने गर्छ। स्वर्गकै एक टुक्रा जस्तो लाग्छ। जताततै पानी नै पानी देख्दा यो मन फुरुङ्ग हुने गर्छ। त्यसमाथि यो हरियालीले त झन् सुनमा सुगन्ध थपिदिएको छ। बर्दघाट 10 मा पर्ने यो सिमसार क्षेत्र यसको संरक्षण र प्रवर्धनमा अझै सहयोग पुग्नुपर्छ भन्ने मलाई लाग्छ। यसले आन्तरिक पर्यटक मात्रै नभई बाहिरी पर्यटकलाई पनि आकर्षण गर्न सक्छ। यसको संरक्षणमा सम्बन्धित निकाय, यहाँको सामुदायिक वन, स्थानीय सरकार, पालिका र सबैले हातमा हात र साथमा साथ दिएको खण्डमा अवश्य यो अझ राम्रो बन्नेछ। यो बन्न र बनाउनमा सबैले सहयोग गरौँ, हातेमालो गरौँ, यसको संरक्षणमा आजैबाट जुटौँ। राम्रो छ, अझै राम्रो बनाऊँ, जसले पर्यटक भित्र्याउनमा ठुलो मद्दत गर्नेछ। यिनै कुरा जानकारी गराउँदै अहिले यो समयबाट भने हामी सबैजना बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।